हेलो साथी हो, गुड मर्निङ। गोर्खाली भाइको च्यानलमा तपाईँहरूलाई स्वागत छ। म अहिले छु गुजरातमा। अहिले फिलहाल म जाँदैछु सोमनाथ। यहाँदेखि सोमनाथ पर्छ तपाईँको 85 किलोमिटर। यो मेरो पछाडि देख्नु भएको यो हाइवे हो, NH 51। आज हाम्रो टार्गेट छ 85 किलोमिटर यहाँदेखि सोमनाथको। साथीभाइ हो, बनिराख्नुहोस् भिडियोमा। साथी हो, अहिले बाटोबाट आउँदा आउँदा हामीले एउटा यहाँनिर राम्रो लोकेसन देख्यौँ होइन, जुन चाहिँ तपाईँहरूलाई म सेयर गर्न चाहन्छु, तपाईँहरूलाई पनि देखाउन चाहन्छु। अहिले फिलहाल चाहिँ छु म, हामी यो पछाडि हाइवेदेखि अलिक भित्र आएको छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिरहरू, यहाँनिर सानो सानो शिवजीको मन्दिरहरू देख्नुभएको होला सानो। अरू यतातिर राइट साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ समुद्रको भ्यू एकदम राम्रोसँगले आएको छ समुद्रको भ्यू होइन। तपाईँहरूलाई पनि देखेर खुस लाग्छ। अहिले बिहान बिहानै मलाई पनि देखेर एकदम राम्रो लाग्यो। घाम अगाडिबाट लागिरहेछ, त्यो हुनुको कारणले आँखा बन्द भएको होला, त्यसमा ध्यान नदिनुहोस्। मेरो आँखामा पछाडिको भ्यूहरू हेर्नुहोस्। अरू तपाईँहरू यो देख्न सक्नुहुन्छ, यहाँनिर शिवजीको उयो बनाएको छ, लिङ्ग बनाएको छ यहाँनिर। तपाईँहरू जस्तो कि देख्न सक्नुहुन्छ, म जुम गरेर देखाइदिन्छु। अहिले पछाडिको साइड चाहिँ तपाईँहरूले देख्नुभएको यो सबै समुद्र हो। आज लगायत 3 दिन हुन्छ करिब हामी यो समुद्रको छेउछेउ बाटोबाट लगभग 250 किलोमिटरको बाटो यस्तै छ। पुरा समुद्रको किनारामा धेरै मन्दिरहरू छ। त्यहाँनिर पनि मन्दिर छ, यहाँनिर पनि मन्दिर छ, शिवजीको मन्दिर हो यो। त गाइस हेर्नुहोस् तपाईँहरू, यो शिवलिङ्ग हो, यो मतलब बनाएको हो। यो के ढुङ्गाको होइन, के को बनाएको छ हौ यो त? ढुङ्गाको होइन, यो सिमेन्टकै बनेको हो। यस्तो देख्छ उहाँ बाटोदेखि टाढो बाटोदेखि एकदम दामी देखिरहेको थियो भ्यू, अनि सामने आएको त झनै दामी देख्यो क्या, एकदम मनलाई शान्ति लाग्यो क्या। यहाँनिर छ हाम्रो, यहाँनिर विराजमान छ हाम्रो नन्दी महाराज। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ शिवजीको उयो नन्दी महाराज। अहिले फिलहाल म आएको छु यहाँनिर समुद्रको किनारमा। तपाईँहरू देख्न सक्नुहुन्छ यो समुद्र हो। यहाँनिर एकजना घोडा लिएर पनि आइरहेछ मान्छे, सायद टुरिस्टहरूलाई चढाउनेको लागि होला, राइड गराउनुको लागि।
A few moments later.
त साथी हो, करिब 1 घन्टा जस्तो साइकल चलाएको बादमा म पुगेँ यहाँ एउटा मधुबन भन्ने एउटा ठाउँमा। मधुबन तपाईँको एउटा यस्तो ठाउँ हो कि मतलब श्री कृष्णजी र रुक्मणीजीको विवाह स्थल हो। अहिले चाहिँ यो ठाउँको नाम जाना जान्छ तपाईँको माधवपुर भनेर। यो जुन चाहिँ मन्दिर देख्नु भएको छ नि, यो एउटा सानो मन्दिर छ जहाँनिर रुक्मणीजी र श्री कृष्णजीको विवाह भएको थियो। यो मन्दिरमा त्यो मान्यता पुरानोको अनुसार मतलब यो ठाउँमा श्री कृष्णजी र रुक्मणीजीको विवाह भएको थियो अरे भनेर यहाँनिर यो ठाउँको मान्यता छ। साथी हो, भिडियो हेरेर कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेरि अर्को एउटा भिडियोमा भेटौँला गोर्खाली भाइको च्यानलमा। Bye bye.